साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. ल
हामी चाहिँ बारीतिर गएको।
ल welcome Rebecca Chamling, जय मसी काका। ए रेबिका, रेमिका, welcome काका।
रेबिका।
के छ तपाईँको हालखबर अहिले? के छ, सन्चै हुनुहुन्छ?
एकदम आनन्द।
ल अब हाम्रो काकालाई पनि मेरो भ्लगमा टक्कसँगले ल्याइसकेँ। अब चाहिँ हामी यहाँ पसलदेखि हामी चाहिँ माथि जान आँटेको क्या साथीहरू। हामी चाहिँ हाम्रो साग खेतीमा जान आँटेको। अब हामी यहाँनिर भाले लिन आएको। ए हो र, ए ल। अनि अब चाहिँ हामी सागबारी जानु लागिरहेछौँ। अनि मेरो कान्छा भाइले यहाँ चामल टङ टङ गर्दैछ साथीहरू। अब चाहिँ भने म फेरि यहाँ आमामा।
राम्रो लाग्यो।
वा ल welcome
Welcome
welcome back my channel.
welcome back to my channel.
ल एउटा क्वेसन सोध्छु ल, कसले मिलाउनुहुन्छ? के भन्छ नेपालीलाई नि इङ्ग्लिसमा के भन्छ?
नेपाली इङ्ग्लिसमा?
अँ।
नेपाली भन्छ।
तपाईँ नेपालीमा इङ्ग्लिसमा के भन्छ?
सक्यो भने त अङ्ग्रेजी।
नेपालीलाई इङ्ग्लिसमा के भन्छ?
अङ्ग्रेजी भन्छ bro.
Bro, I know it already. ल गाइज, अब चाहिँ मेरो खै कहाँ छ कुखुरा पानीको। अब हामी यहाँ ट्याक्क सागबारी जानु लागिरहेको छौँ। ए होइन, यहाँनिर चाहिँ अब यो चाहिँ आमाकैबाट लिएको भाले हो कि, अनि यसलाई आज खाऊ हामी खाम भन्नुभएको छ। अनि यहाँ बान्नु भएको रहेछ। अब फेरि माथि नै लागेर आगोमा बनाएर ल्याउने क्या। बाई, मेरो छोरी पनि सेउसी भएर अब बजार जाँदैछ होइन। बरगाछी चाहिँ यस्तो छ हजुर। अनि हामी आमाको घर गएको। ए
कहाँ लुकेको?
ठुलो बुढीलाई लगेको अब भाले काट्नलाई।
यो भाले चाहिँ मैले काट्ने हो होइन।
बाई।
अब हेर्नु मन छ भने आऊ। आऊ है।
लु अब हामी चाहिँ जाँदैछौँ आमाको घर। अनि हामी चाहिँ आमाको घर गएर चाहिँ हामी सागहरूलाई मामाको खिम्टा पुस्वाको है नानो।
फसेको। होला।
अँ ओडा म छातीमा मामाचीको खिम्टा पुस्वाको।
आमा।
हजुर के भयो?
कुन बनाइदिएछ यसलाई विशाल विशालहरूको।
लु राख्नु दाजुले पर्दैन आमाको भाले त्यहाँ खुरुक्क राखिदेऊ, तिमीहरू बाठो भएर त्यो देवीले मागेर लिएको होला भन्छ। अनि कहाँ कहाँ चाहिँ हो, मैले चाहिँ होइन दे साइलाले चाहिँ मागेको भन्छ। अनि दाजु चाहिँ त्यसलाई मासु जहिले पनि बिहान बेलुका मैले खखरै पुगेन भनेर करायो।
हो, अब यहाँ मऱ्यो त्यो।
दाजु पनि अहिले हँ
पैसा।
अनि
होइन, यहाँ बनाएर लानुको लागि होला।
होइन हौ, यहाँ भ्लगमा देख्छ भनेर पैसा चाहिँ कुरा नगर्नु भनेको क्या।
मैले होइन, यो प्र्याङ्क,
त्यसलाई खानु भएको छैन, आमाको किन भाले ल्याउनु भन्यो। तर ए यो ल्याइदिएको अनि त्यसरी भनेको भए हुन्थ्यो नि त, अनि मलाई के थाहा त।
Good prank.
Good prank good. अब हामी चाहिँ यहाँ मेलोमा पस्नुभन्दा अगाडि टक्क हाम्रो आइसक्रिम खानुपर्ने हुन्छ।
हाम्रो खाजा छ एकछिनमा, एकछिनमा हाम्रो खाजा।
आज आमा पनि चेकअप गरेर आइसक्नु भएको छ। अनि के भन्नुभयो आमा डक्टरले आज?
मान्छे छ, मान्छे छ।
हजुर मान्छे टन्न छ, नमिला पुऱ्याइदिनु अरे क्या बौडी।
एक्सट्रिम एक्सट्रिम छ यहाँ,
अब यो त स्वास्थ्यको लागि हानिकारक हुन्छ, तर पनि अब यसो एनर्जीको लागि अब काम गर्नुपर्ने हुन्छ बङ्की बङ।
तर पनि हामी चाहिँ एनर्जीको लागि।
अनि आमालाई पनि यहाँ छोरा छोरीले हस्पिटल पुऱ्याएर ल्याइसक्नु भएको छ।
त्यसो भए तिन चारवटा म राख्छु काटी काटेर।
अनि अब चाहिँ अलिअलि हिँड्नुहुन्छ भन्नुभएको छ, अस्ति लड्नु भएको थियो नि त।
अब छ्यामाहरू आउनु आँटेको छ कि, यो छ्यामाहरू आउँदा काट्नुलाई तिन चारवटा राख्नु आँटेको।
अनि लु
अनि हामी क्याम्प हस्पिटल जाँदै गर्दा र आउँदै गर्दा चाहिँ देविन दाई र आमाको चाहिँ खतरै खतरा
के भयो, लडाइँ झगडै पर्यो?
लडाइँ होइन, उयो के भन्छ अन्ताक्षरी के भन्छ त्यो खेल्नेलाई, अन्ताक्षरी भयो।
गीत गाएको आमा, तपाईँले गीत गाएको?
तर फेरि
होइन, गीत गाउँछु या उठ्नु नसकेको।
तर यता ल्याउनु न, तर फेरि आमाको फेरि छोराको अन्ताक्षरी त गीत गाएर होइन नि, फेरि मुख पड्केको भन्दा अलिक अगाडि अगाडि पड्केर म चाहिँ
अनि तपाईँ चाहिँ ढक्कन भएको माथि यसो छोप्ने क्या ढक्कनी?
अब हाँसेको हाँसेको म चाहिँ अब हाँस्नु कि रुनु कि नरुनु, अब आमा छोरा यस्तो परेको छ, म बिचमा बोल्यो भने फेरि मलाई पनि पेल्छ होला भनेर म चाहिँ चुप लागेर सुन्दै हाँस्छु होइन घरिघरि।
ए पटक पटक पड्किनु भयो दुईजना चाहिँ। अनि तपाईँ चाहिँ यस्तो छोप्ने काम गर्नुभयो ढक्कनले?
अनि देविन दाइले चाहिँ घरिघरि यो रेमिका जिउँदैछ कि त्यहाँ सास गयो भनेर घरिघरि हेर्नुहुन्छ क्या मलाई। अनि फेरि आमालाई त्यो अगाडि हेर, अगाडि त्यो फेरि एक्सिडेन्ट हुन्छ भन्छ फेरि।
ए
अनि देविन दाइ चाहिँ घरिघरि म जिउँदैछ कि मऱ्यो भनेर हेर्दैछ क्या। अब चाहिँ दुईजना बोलेको म चाहिँ के बोल्नु भनेको साँझ भएर बसेको नि त।
ए हो आमा, आमा पनि, आमा तर यहाँ देख्छ कि भनेर उहाँ लुकी लुकी मुस्कान छाड्नु हुँदो रहेछ अनुहारमा।
गिलास निकालौँ।
तलको जति दर्द भए पनि आमा पिर लागिरहेको थियो, जस अलिकति अलिअलि चाहिँ अब हिँड्दा हुन्छ, हिँड्नु भन्नुभयो अरे डक्टरले, होइन आमा?
अलिअलि हिँड्नु भनेको छ, तर हिँड्नै पो खुट्टाले हुँदैन।
हुँदैन हुँदैन।
बिस्तारै बिस्तारै हुन्छ।
अनि म चाहिँ अब यसरी कहिलेकाहीँ हिँड्नुभयो भनेर कराउँथ्यौँ कि हामी चाहिँ आमालाई, नचली बस्नु भन्थ्यौँ आमालाई। अनि तर अब अहिले चाहिँ अलिअलि हिँड्नु भन्नुभएको छ अरे, खुसी लाग्यो। अब फेरि एक महिनापछि बोलाउनु भएको छ। अनि यहाँनिर चाहिँ अब
चिसो पानी त म त खाँदिनँ, यहाँ मेरो ठाउँ छोपेर खान्छु।
ल ल आमा छोरी बुहारीले हामी अब फेरि एस्टिम खान आँटेको हो। अब एक एकवटा पनि खान सक्थ्यौँ होला साथीहरू, तर अब के गर्नु, आज चाहिँ यो धेरै रोग लाग्छ भन्छ, अनि अलिअलि यसको गन्ध गरेर पानी मिसाएर चाहिँ खानुपर्ने हुन्छ। म पानी हालिदिन्छु।
म आफै खान्छु।
हो ल, आफै हाल्नुहुन्छ अरे।
आमा आफ्नै मनले हाल्छ अरे हौ। अस्ति म यहाँ खाना पकाउनु आउँदाखेरि पुरा कहानी गर्नुहुँदैछ नि त आमाले।
कसले कस्तो कहानी?
विदेशमा नि सानो परिवारसँग बसेको थिएँ, ठुलो परिवारसँग बस्नु मन लाग्दैन, तल किन नबस्नु आमा, हामीले त्यत्रो कर गर्दा नि भनेको।
ए
म त विदेशमा पनि त्यत्रो 15-16 वर्ष सानो परिवारमा बसेको, धेरैजनासँग बसेको मलाई झ्याउ पो लाग्छ, मलाई त रिस पो उठ्छ भन्नुभयो। अनि त्यसपछि कहानी सुने आमाले कति दुःख गरेको के के गरेको।
ए ल ल
भनेको यहाँ हल्ला के साह्रो हो, त्यो निकालेर तल भुइँमा बाँधेको।
ए ल ल। अनि आमाको मन जस्तो, त्यही भएर आमा चाहिँ अब यहीँ बस्न खुसी छु नानीहरू भन्नुहुन्छ। अनि त्यही भएर अनि हामी पनि है तल नराखेको। अनि आज मैले झन्डै प्र्याङ जस्तो आमालाई हानिदिउँ कि गिरी गरिदिउँ कि भनेर च्याप्पै समातेर तलै राख्ने,
तल नराखेको छैन कि तल राख्नु खोजेको, आमा नमान्नु भएको क्या खासमा कुरा चाहिँ।
अनि च्याप्पै समातेर लगौँ माथि के गर्नुहुन्छ भनेको, अनि फेरि कराउनु भयो। अनि ल ल ठिक छ।
झन्डै तपाईँले पनि च्यापे समात्छ झन्डै त।
गङ्गटा समाएर बोकेर यसरी खुवाइ खुवाइ गर्ने बानीहरू यिनीहरू बोक्सी खोलामा रहेछ गङ्गटा। सुजेनका आमाले पक्रेर यसो गरेर बोकिहिँडेको छ त।
गङ्गटा अस्ति नै मार्न गएको थियौँ नि त, त्यति बेला दोकान खासै धेरै नचल्दा।
इजु केल्किने रहेछ।
अब हाम्रो एक कुरालाई चाहिँ हामी खाइसक्यौँ। अब यो कुरालाई चाहिँ आमा काल गर्नुपर्छ नि, हामी खानुपर्छ। यसले अलिक खाजा। अनि
म त मन पर्दैन चाउचाउ खाँदा।
पिरो क्या
फेरि स्पाइसी नुडल।
के मनपर्छ त, के बनाइदिनु?
भोक छैन त्यसैले।
मैले चाहिँ होइन चाइनाबाट मेरो एकजना दोस्त साथीलाई लिएर आएको छु। अनि ए नेपाली बोलिहाल्यो के साह्रो।
कति हल्ला गरेको
आमाले के गर्नु थालेको त आहिले के गर्छ हामीलाई।
अब
छिटो पछि जाऊ सकभरीतिर मलाई ढिलो हुन्छ।
यो खाइसक्नु पर्छ नि त, अनि खाइन सके बस्न खेलाउनु थालिसक्यो त नि आमाले त सुरुवात त गरिसक्यो त।
आमा अब के गर्नु, आमा चाहिँ अब झ्याउ मानेको जस्तो गर्नुहुन्छ नि यहाँनिर यसो क्यामेराको अगाडि। फेरि हामी नहुँदा पनि कहाँ गएछ त्यो साइले, कहाँ गएछ त्यो रेमी कहाँ भन्नुहुन्छ। आए यत्तिकै बोल्छन् तिनीहरू, कहाँ चाहिँ गयो आज सुन्ने गऱ्यो भन्नुहुन्छ कि। त्यही भएर यसो उहाँ
त्यो भाले ठुलो चाहिँ तल फेदमा बाँधिराख है छोटो गरेर, अहिले
कुकुर त मजाले फल्यो।
ल अन्त अनि के रमाइलो तरिकाले बसेको छ यहाँनिर आउनु पनि खुसी पो लाग्छ है, कहाँ गए जस्तो क्या, पुरै गाउँघर कहाँ गाउँमा पो हो कि भन्ने हुन्छ क्या।
नै बनाएर।
अब यो चाहिँ साथीहरू हामी चाहिँ यो पराललाई यसरी भिजाउँदैछौँ होइन। अब यो चाहिँ किन भिजाएको भन्नुहुन्छ होला, किन ए ल किन भिजाएको भन्नुहुन्छ होला।
मलाई चाहिँ देखाउनु न। ए मलाई चाहिँ नदेखाउनु न, हातमा यहाँ यस्तो भिजाएको नि
यसले चाहिँ अब सागलाई बाँध्नुपर्ने हुन्छ साथीहरू।
बाँध्नुपर्ने कुरा यो ल ल लयम बनाएको।
नयाँ नयाँ बनाएको तर अनि अचम्म मान्नुहुन्छ होला। अब यो चाहिँ हाम्रो ठाउँतिर चाहिँ पराल पनि लोप छ क्या साथीहरू, लोप। अब यतातिर चाहिँ धेरै खेती हुँदै। अब चाहिँ साथीहरू हामी चाहिँ यता हेरिदिनु न मेरो
यो कटुला र अप्ठ्यारो भयो।
ए केही हुन्न। वाह कस्तो राम्रो वेदर,
वाउ,
ओ my God, कुन ठाउँमा हुनुहुन्छ? ओ my God, कोरियामा हो कि के हो जस्तो लाग्यो मलाई त।
हजुर कोरियामै हो, कोरियामा हेर्नु त
लु अब चाहिँ हामी साथीहरू यो कोरियाको
महिनाको 3 लाख स्यालेरीमा आएको काम गर्ने हेर्नु यहाँ साथीहरू यस्तो छ।
ओ my God टाइपको क्या।
यहाँ त ग्रिन हाउस पनि छैन, के गर्नु, ग्रिन हाउस त गर्नुपर्ने हो खासमा चाहिँ।
अब हामी चाहिँ कोरियामा यति बेला चाहिँ हामी कोरियामा छौँ। अनि त्यही हो, महिनाको 3 लाख जति मात्रै हुन्छ होला। के गर्नु हौ साथीहरू, कोरिया आउनु साह्रो रहर गर्नुहुन्छ, दुःख यस्तो गर्नुपर्ने हुन्छ है।
हजुर यस्तो टन्टलापुर घाममा हेर्नु त घाम कति धेरै टन्टलापुर छ।
हजुर लु अब कोरियन एउटा दुईवटा भाषामा बोलिदिइहाल्नु न। त्यही त हो, के गर्नु गाह्रो छ।
कोरियामा नि छाताबाट काम गर्छु।
ट्रेन कि के भन्छ अरे त्यो उयो, त्यो के जतिभित्र
मेट्रो के ए ग्रिन हाउस
ग्रिन हाउसभित्र। आम्मामामा साथीहरू हाम्रो चाहिँ साग यति धेरै छ होइन, दामी दामी।
के यस्तो दामी दामी छ।
यस्तो दामी दामी सकहरूलाई हामी अब यसलाई टिप्दैछौँ।
यहाँ हामी साग मात्रै टिपेको छैनौँ कि साथीहरू, झार पनि गोड्दै साग पनि टिप्दै अनि रायो सागलाई चाहिँ यहाँ छोड्दै लट्टेलाई चाहिँ टिप्दै गर्दैछौँ।
तपाईँहरू पनि को को यस्तो धेरै कामदारी हुनुहुन्छ होला है, कमेन्ट गर्नु होला यी साथीहरू। अब हेर्दा वहाँनिर के भन्छ, टक्क बस्ने काम नगर्ने जस्तो देखिन्छ, तर ओ my God, काम त हाम्रो त फेरि त्यस्तै छ नि। कामहरूको त अब हामी सधैँ त्यो भिडियो पनि खिचिराख्ने पनि फुर्सद हुँदैन, सो त्यही भएर हो, नत्रदेखि त हाम्रो काम त फेरि कामै छ नि होइन। ठुलो बुढो कि तपाईँ टिरिक्क परेर बाहिर मात्रै हिँड्नुहुन्छ कि काम पनि गर्नुहुन्छ भन्नु त?
हजुर हो नि, काम गर्छु नि हो, म जस्तो काम गर्ने संसारमा को छ हौ।
त्यही भएर अब कति धेरै काम गर्छ बरु भाउजू, गर्नु पर्दैन, तपाईँ बरु यसो भ्लगहरू बनाउँदै बस्नु, यसो घुम्नु जानु दाजुसँग, रोमान्टिक खालको भिडियो बनाउनु भन्नुहुन्छ।
भ्लग मात्रै बनाउनु।
अनि के गर्नु हौ, मेरो नन्द यस्तो हुनुहुन्छ अनि है गाह्रो छ भन्नु पनि नभएको, जे होस् रमाइलो छ है। अनि टक्क आजको मौसम चाहिँ एकदमै खुल्ला पुरै उक्लिरहेको छ क्या। आजको मौसम चाहिँ दामी भइरहेछ, हेर्नुहोस् त। ओ my God, टन्टला पुरा घाम। यति बेला चाहिँ ठ्याक्क 2 बजेको छ साथीहरू। अब हामी चाहिँ यहाँ साग यो सागहरूलाई चाहिँ अब निकाल्नुपर्ने हुन्छ नि त यो लट्ठेलाई। अनि यसमा रायो साग रहन्छ, अनि फेरि रायो सागलाई पनि यसरी नै टिप्नुपर्छ, केलाउनुपर्छ, गोड्नुपर्छ। अनि अब चाहिँ हामी यहाँ पुरै काम गर्नु लागिरहेको छौँ यी साथीहरू। के गर्नु, मेरो के भन्छ धेर मिहिनेती नन्द हुनुहुन्छ, साता साता पर्दैन भाउजू, फालिदिनु, काम चाहिँ बरु यहाँ बाहिर पहिला गर्नु भन्नुहुन्छ। अनि के गर्नु, अनि म यहाँ ठिकै छ अब काम गर्नु पर्यो भनेर
यो भौजी भएर स्वाँ भयो म त
छाता पनि
पेट फुलेर।
अब छाता पनि नौडी काम गर्नु भन्नुहुन्छ। यस्तो जाबो हल्का घाम लाग्दा पनि ओढ्ने हो भन्नुहुन्छ क्या।
अलिअलि डढ्नुपर्छ, काली हुनुपर्छ भन्नु खोजेको नि।
अनि त्यसपछि के गर्नु अब अलिअलि एकछिन ओढ्नु पर्यो, अनि फालेर अहिले साग टिप्नु पर्यो भनेको।
धेरै बेसी गोरी भइसक्नु भयो भाउजू।
अनि बहिनीले चाहिँ साग छाता पनि ओढ्दैनौ साथीहरू, छाता पनि ओढ्दैन, तर पनि टल्किरहेको छौ टिलिलिली। अब टक्क लगाएर हामी चाहिँ अब साग यस्तो टिप्दैछौँ है। अब एउटा स्ट्यान्ड चाहिँ किन्नै पर्ने भयो। ल अब हामीले चाहिँ तलको ठुलो ठुलो छाँटिसक्यौँ। अब यो जङ्गल घारी जस्तो देखे पनि साथीहरू यो चाहिँ हाम्रो साग हो होइन। अब यहाँ पनि यसो साग टिप्दैछौँ। हाम्रो हालतको खराबी जस्तो भइरहेको छ हो।
तलतिरबाट टिप्दै टिप्दा म
उयो हो
कुन चाहिँ? यहाँ पनि एउटा त छ।
उयो यत्रो यत्रो भएको
ए यो दाल, यो त अनि रातो दाल हो र मस्याम होइन त? ऊ मुसुरी दाल हो?
अस्ति पठाइन छेमाकोबाट ल्याएको दाल पहेँलो हौ, त्यो हो,
अँ ए त्यस्तो, म चाहिँ पहेँलो भन्दा तपाईँले ऊ मुसुरीको दाल त देखेको छुइनँ, मधेसमा मात्रै लगाउँछ भन्छु नि।
हौ त्यो हो, त्यो जोगाउँदै
के हो यस्तो?
ल ल ल ल, आज हामी आमाले जे जे काम लगाउनु भएको छ त्यो त्यो मात्रै गर्दैछौँ होइन।
भाउजू
हजुर, what is this guys?
Nothing.
Nothing.
यताबाट आउनु न, यताबाट टिपौँ भनेको तपाईँले।
Anybody? Any problem?
Anybody,
Any problem? No problem.
anything can go, anything can go.
Anything can go.
यो गीत
Anything can go. Think can. Okay. Hello साथीहरू, अब हाम्रो चाहिँ यहाँ पुरै खानाहरू पनि रेडी भइसक्यो। अनि यहाँ हाम्रो चाहिँ यहाँ हो चुल्हा चाहिँ। अनि त्यसपछि अब चाहिँ हाम्रो यहाँ बहिनीले पुरै पस्किनु हुँदैछ होइन, मल्दै हुनुहुन्छ।
मलेको नमलेर
अनि अब चाहिँ हामी करेन्ट खानुपर्ने हुन्छ नि त हौ साथीहरू। अब भोक लाग्यो होइन, काम गरिसक्यौँ, सागहरू पनि टिपेर सक्यौँ, अनि आधी चाहिँ बेची पनि सक्यौँ।
यस्तो दामी छ। मैले कम त मिहिनेत गरेर झन्डै सिस्नो घारीमा छिरी पठाएँ पात टिप्नु जाँदाखेरि।
ल हेलो साथीहरू, अब चाहिँ हाम्रो पुरै रेडी भयो।
हामी चाहिँ खाजा खाँदैछौँ।
अब चाहिँ हामी खाँदैछौँ। वाउ वाउ, हाम्रो चाहिँ अब यहाँनिर यसरी
तपाईँको खोर्सानी
यो खाइसकिन्छ नि त हौ।
Oh my God.
Wow.
जतिचोटि यसरी गर्छु। अमिलो।
यो
वाउ, दामी। अब चाहिँ यहाँ मैले चाहिँ खुर्सानी सबै सक्दैछु। खुर्सानी पुरै खानु चाहिँ मजा आउँछ क्या साथीहरू है। अनि यो चाहिँ अमिलो हो। मजा आयो क्या अमिलोले चाहिँ। के चाहियो बता। ओ my God. ल अब चाहिँ हामी चाहिँ यहाँ खाँदैछौँ। यहाँ हाम्रो आमाले पनि खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ बाहिर थियौँ, काम पाएन भन्नु हुँदैछ क्या। अब चाहिँ फेरि ल हाम्रो चाहिँ साग पनि यहाँ यसरी टिपेर पनि अब यहाँ मुठा मुठा छ। अब यहाँ हाम्रो दिदीले टक्क लग्दै हुनुहुन्छ होइन। अनि अब म चाहिँ अब हाम्रो चाहिँ खाइसक्यौँ।
हाम्रो चाहिँ यहाँ अब ल हाम्रो चाहिँ अब यहाँ कुखुरा काट्ने भाले काट्ने कार्यक्रम हुँदैछ। रातो भाले किनभने मन रातो भाले ठक्रक्कै यो चाहिँ भन्नुपर्दाखेरि साथीहरू हेर्दाखेरि चाहिँ सानो देखिन्छ कि, तर यो लगभग
अब चाहिँ हामी यसलाई चटटटटट बनाएर गर्दैछौँ।
चटटट दामीसँगले पोल्नु हुँदैछ आगोमा होइन। यो चाहिँ अब ओभर दामी मिठो हुन्छ क्या यो आगोमा गरेको चाहिँ, पानीमा तातो पानीमा पिल्साएको भन्दा चाहिँ यो चाहिँ ओभर मिठो हुन्छ।
हजुर
अब दामी मिठो हुन्छ अर्ग्यानिक होइन हजुर।
हो नि। लु साथीहरू, अब चाहिँ हामी फाइनली एकदमै काम साम सकिसकेको छौँ। यहाँ हाम्रो भरत कुमारी राई हुनुहुन्छ भने यहाँ हाम्रो दशमी सुनिता राई आमा। अनि अब यहाँ चाहिँ हाम्रो अन्जु भाउजू हुनुहुन्छ। गाइज अब चाहिँ हामी सिधै घर जानेवालामा छौँ। हाम्रो साग पनि हामीले तमाम गऱ्यौँ, तर यहाँ रातो भाले कोया कोया गर्दैछ हाम्रो झोलामा। अनि अब यो रातो भाले दिनुहुने पनि आमा नै हो। अब आमा धन्यवाद, अब गएको ल। अब चाहिँ साथीहरू, अब चाहिँ हामी गएको दुई बुढी माउलाई चाहिँ हामीले छोडेर हामी जाँदैछौँ।
हामी
हुँदैन जति पनि तरुनी भइरहेको
हामी दुई साथीहरू दुई बुढी माउलाई छोडेर हामी जाँदैछौँ भनेर भन्नु कता नि, त्यतिकै भनेको पो त। ल बाई बाई। ल ल अब चाहिँ हामी साथीहरू गयौँ। यतातिर चाहिँ पुरै यो सागहरू चाहिँ अलिक ठुलो ठुलो चाहिँ छाँटेर निकालेको। अब चाहिँ हल्का गोडमेल भयो। अनि टक्क हामी जानुपर्ने हुन्छ। हेलो नानी, नानी ओइ छोरा, छोरी खेल्दैछ।
लड्छ कता माथि गएको
अनि अब चाहिँ हामी टक्क फेरि सरर जाँदैछौँ साथीहरू। यहाँ चाहिँ भाले बनाएर पनि मैले बोकेको छु। यस्तो रायो सागहरू यतातिर यसरी छ। अनि अब चाहिँ हामी गएको, मोबाइलले पनि बाई बाई गर भन्दैछ होइन। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि फेरि अब मैले चाहिँ पिस गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि पिस गरेर टक्क पकाएर फेरि सुप चाहिँ आमालाई ल्याइदिनु पर्ने हुन्छ। खाना त भइसक्यो साथीहरू। अब चाहिँ घरतर्फ जाँदैछौँ। अनि घरमा चाहिँ गएर टक्क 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 मासु पिस गर्नुपर्ने हुन्छ। अनि हाम्रो होलिया पनि यस्तो छ साथीहरू। अब के गर्नु, खेती किसानी परियो होइन। अब कहिलेकाहीँ दोकान पनि गर्नुपर्छ, कहिलेकाहीँ खेती किसानी पनि गर्नुपर्छ, कहिलेकाहीँ के अरे। तर जे भने पनि अब श्रम नगरी चाहिँ देश बन्दैन।
के अरे
श्रम नगरिकन पसिना नबगाइकन चाहिँ अलिकति ऊ हुँदैन नि त, के हुँदैन भन्नु त, श्रम नगरी चाहिँ के चाहिँ जे कुरा पाउनुको लागि पनि त उयो त गर्नु पऱ्यो नि त भन्नु खोजेको क्या।
कोनी के हुँदैन, के हुँदैन,
भनेपछि तपाईँले कुरा मिलाउनु त लाटी
मलाई मिलाउनु जाने, म लाटी नै हो।
लाटी हो लाटी।
यस
अनि अब के गर्नु साथीहरू, हाम्रो होली यस्तै छ। अनि यता हेर्नु त, त्यहाँ बस्नु त, लिपस्टिक पनि करेन्ट चासोको लिपस्टिक लगाएर हिँड्नु भएको छ होइन। अब के गर्नु, तरुनी बरुनी मान्छेहरू त्यस्तै हो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि अलिअलि त भइहाल्छ नि बारीमा बसेर खाएको।
अघि चाहिँ भनेन।
अब चाहिँ ठ्याक्क बर्गासी एरिया आयो है। अब चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ बर्गासी एरिया। हाम्रो ठुल्दाजुले पनि हेर्दै हुनुहुन्छ होला। ठुल्दाजु तपाईँहरूको यहाँ बारीमा पनि सागहरू यस्तो भइसकेको छ। अनि ल अब चाहिँ हामी यहाँ गीतहरू बजिरहेको रहेछ। अब यहाँ चाहिँ इन गर्नेछौँ है साथीहरू।